सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 2 लिदी निवासी सरिता दोङ।
नमस्कार, मेरो नाम सरिता दोङ, मेरो घर चाहिँ जुगल 2 सिन्धुपाल्चोक।
घरकी जेठी छोरी घरको जिम्मेवारीले थिचिएपछि हरियो पासपोर्ट हातमा बोकी मेन पावरतिर धाउन बाध्य भइन्। रोजगारीको सिलसिलामा कुवेततिर जाने निर्णय गरिन् सरिताले। नभन्दै केही महिनापछि भिजा लागिहाल्यो। सरिता कुवेत पलायन भयो। रोजगारको सिलसिलामा गएकी सरितालाई काम निकै गाह्रो थियो, भनेको जस्तो तलब थिएन, एकैछिन फुर्सद पनि हुँदैनथे।
त्यसमा आफूले सोचेको जस्तो काम केही पाएन।
घरको पिर र ऋणले पिरोलिएको सरितालाई भनेको जस्तो नभएपछि घर फर्किने कोसिस गरे सरिता दोङ। तर केही महिना बिताउँछु र ऋण सकाउँछु भन्दा भन्दै धेरै समय बितेको थाहा नै भएन। सरिता कुवेत छोडी नेपाल फर्किएको थियो। नेपाल फर्किएर पनि के गर्नु, उही रोजगारीको अवसर नभएपछि। तर तपाईलाई पनि थाहा हुन सक्छ सिन्धुपाल्चोकको लिदी पहिरोको विषयमा। तामाङ समुदायको बाहुल्य भएको लिदी 2077 सालमा पहिरोले छेदविच्छेद गराएको थियो। कति मानिसहरू पहिरोको कारण विस्थापित पनि भए। त्यही समय आइएनजीओ सामाजिक संस्था कर्नेट नेपालले पनि जुगलको पहिरो पीडितहरूको लागि सहयोगको कामहरू गरेका थिए। त्यही बीचमा आइएनजीओ सामाजिक संस्था कर्नेट नेपालले 10 फरक खालको तालिम ल्याएको थियो। त्यहाँको वडा कार्यालयको समन्वयमा 10 फरक खालको तालिम सुरु गरे। आइएनजीओ सामाजिक संस्था कर्नेट नेपालले ल्याएको तालिमहरूमध्ये सरिता दोङले पनि भाग लिने मौका पाए र सरिताले ब्युटी पार्लरमा भाग लिएको थियो।
नेपाल आएपछि कर्नेट संस्था भेटियो अनि कर्नेट संस्थामा उहाँ सोमछिरिङ दाई, महिमा दिदीहरू भेट्नुभयो। उहाँहरूले केही ट्रेनिङको लागि बुझाउनु भयो।
संस्थाको समय अवधि तालिम सकाए पश्चात सरिता दोङले अहिले आफ्नै ब्युटी पार्लर खोल्न सफल भएकी छिन्।
त्यो ट्रेनिङहरूमध्ये कम्प्युटर, टेलर्स अनि पार्लर, ब्युटी सम्बन्धी पार्लर, धेरै ट्रेनिङहरू पनि थियो। त्योमध्ये मैले चाहिँ त्यो ब्युटी पार्लर चुज गर्यो।
25 वर्षीय सरितालाई ब्युटी पार्लर खोल्नको लागि संस्थाले पनि केही सहयोग गरेको संस्थामा कार्यरत सोम छिरिङ तामाङ र माहिमा खलिङ राईले बताउनु भएको छ। अहिले सरिता निकै खुसी भएको बताउँछिन्। यो खुसी संस्थामा कार्यरत सोम छिरिङ तामाङ र माहिमा खलिङ राईले दिएको हो भन्नुहुन्छ।
अब यसै गरी साथीहरू पनि नेपालमै केही गरेर केही सिप सिकेर नेपालमै कमाउनुपर्छ। अब आफ्नो गाउँघरमा नेपालमा रमाइलो हुन्छ, अर्काको देशमा धेरै दुःख हुन्छ, आफूले सोचेको जस्तो पनि हुँदैन, कम्पनीतिर नि खासै राम्रो हुँदैन, घरमा त झनै दुःख हुन्छ। आफूले केही सिप गरेर काम गर्यो भने त आफ्नो लागि नेपालमै राम्रै छ।